साथीहरू नमस्कार। एग्रिकल्चर एजुकेसन कृषि शिक्षामा तपाईलाई स्वागत छ। तपाईले विगतका दिनहरूमा चाहिँ आज पनि कृषि सम्बन्धी विभिन्न जानकारीहरू पाउन सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्छ, सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। सँगै भिडियो मन पर्यो भने लाइक, कमेन्ट सँगै सेयर अनि सब्स्क्राइब पनि गरिदिनु होला। आजको बसाइमा पनि हामी केही नमुना प्रश्नोत्तरहरू लिएर आएका छौँ। कृषि लोकसेवा तयारीको लागि महत्त्वपूर्ण रूपमा रहेका केही प्रश्नहरू आजको श्रृङ्खलामा रहनेछ। अब भने ढिला नगरिकन लागौँ आजको महत्त्वपूर्ण 20 प्रश्नोत्तरतर्फ। कृषि विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2008। लोकसेवा आयोगको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2008। कृषि डायरीको प्रकाशन कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2022। नेपालमा कृषि गणना कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2018। नेपालमा सिड एटिएम को सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2076 साउन 7 गतेबाट। नेपालमा कृषि अनुसन्धान कार्यको सुरुवात कहिलेदेखि भयो? विक्रम सम्वत 2017। निजामती सेवा दिवस कहिलेदेखि मनाउन थालिएको हो? विक्रम सम्वत 2061 भदौ 22 गते। निजामती सेवामा समावेशी कोटा कहिलेदेखि राख्न सुरु गरिएको हो? विक्रम सम्वत 2063बाट। निजामती कर्मचारीलाई पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? 2068। बाली बीमा कहिलेदेखि लागू भयो? विक्रम सम्वत 2069 माघ 1 गतेबाट। विश्वमा सबैभन्दा बढी विषादी प्रयोग गरिएको बाली कुन हो? कपास। नेपालमा मात्र पाइने फल कुन हो? लप्सी। सबैभन्दा कम क्षेत्रफलमा लगाइएको बाली कुन हो? कपास, 120 हेक्टर। निजामती सेवामा प्रवेश गर्ने पहिलो महिला को हुन्? मीना रोका। राष्ट्रिय कृषक दिवस कहिले मनाइन्छ? जेठ 27 गते। नेपालका प्रथम कृषि मन्त्री को हुन्? भरतमणि शर्मा। नेपालको पहिलो कृषि वैज्ञानिक को हुन्? हतुराम वैद्य। साथीहरू नमस्कार। एग्रिकल्चर एजुकेसन कृषि शिक्षामा तपाईलाई स्वागत छ। तपाईले विगतका दिनहरूमा चाहिँ आज पनि कृषि सम्बन्धी विभिन्न जानकारीहरू पाउन सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्छ, सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। सँगै भिडियो मन पर्यो भने लाइक, कमेन्ट सँगै सेयर अनि सब्स्क्राइब पनि गरिदिनु होला। आजको बसाइमा पनि हामी केही नमुना प्रश्नोत्तरहरू लिएर आएका छौँ।
कृषि लोकसेवा तयारीको लागि महत्त्वपूर्ण रूपमा रहेका केही प्रश्नहरू आजको श्रृङ्खलामा रहनेछ। अब भने ढिला नगरिकन लागौँ आजको महत्त्वपूर्ण 20 प्रश्नोत्तरतर्फ। कृषि विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2008। लोकसेवा आयोगको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2008। कृषि डायरीको प्रकाशन कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2022। नेपालमा कृषि गणना कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2018। नेपालमा सिड एटिएमको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2076 साउन 7 गतेबाट। नेपालमा कृषि अनुसन्धान कार्यको सुरुवात कहिलेदेखि भयो? विक्रम सम्वत 2017। निजामती सेवा दिवस कहिलेदेखि मनाउन थालिएको हो? विक्रम सम्वत 2061 भदौ 22 गते। निजामती सेवामा समावेशी कोटा कहिलेदेखि राख्न सुरु गरिएको हो? विक्रम सम्वत 2063बाट। निजामती कर्मचारीलाई पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? 2068। बाली बीमा कहिलेदेखि लागू भयो? विक्रम सम्वत 2069 माघ 1 गतेबाट। विश्वमा सबैभन्दा बढी विषादी प्रयोग गरिएको बाली कुन हो? कपास। नेपालमा मात्र पाइने फल कुन हो? लप्सी। सबैभन्दा कम क्षेत्रफलमा लगाइएको बाली कुन हो? कपास, 120 हेक्टर। निजामती सेवामा प्रवेश गर्ने पहिलो महिला को हुन्? मीना रोका। राष्ट्रिय कृषक दिवस कहिले मनाइन्छ? जेठ 27 गते। नेपालका प्रथम कृषि मन्त्री को हुन्? भरतमणि शर्मा। नेपालको पहिलो कृषि वैज्ञानिक को हुन्? हतुराम वैद्य।